यदि तपाईको घरमा, तपाईको होस्टेलमा यदि कसैले नियम बनाइदियोस् कि तपाईलाई 4 बजे बिहान उठ्नै पर्छ, कसैले नियम बनाइदियोस् कि तपाईले खानामा 2टा रोटी मात्रै भेट्नुहुनेछ, त्योभन्दा ज्यादा खान पाउनुहुन्न, यो तपाईको डाइट लेभल हो। र यसरी तपाईलाई नियम बनाइदियो भने तपाईले के सोच्नुहुन्छ? तपाईले भोलिपल्टै विरोध गर्नुहुन्छ, त्यही दिन विरोध गर्नुहुन्छ कि यसले मलाई दास बनाउन खोजिरहेको छ, यसको दासत्व सहन सक्दिनँ म। र हामी बाहिरको भौतिक कुरा, जसरी तपाईको बाहिरको नियम भयो, यो नियम एउटा मान्छेले आफूले बनाएको नियम होइन, अरूले बनाएको नियमलाई मान्नुलाई पनि तपाईँ दासत्व सम्झिनुहुन्छ। तर के तपाईलाई थाहा छ, हामी बाहिरको भौतिक नियमहरूलाई दासत्व सम्झिन्छौँ, तर हाम्रो भित्रका जुन हाम्रा खुसीहरू हुन्छन्, हामी कतिखेर दुखी हुने, कतिखेर सुखी हुने, यो दासत्व हामीले अरूबाट लिइरहेको हुन्छौँ, आफै स्वीकार गरिरहेको हुन्छौँ। बुझ्नुहोस् कि कसैले तपाईँलाई गाली गरोस्, तपाईँ दुखी हुनुहुन्छ, तपाईँको नियन्त्रणमा छैन, मतलब उसले बनाएको, उसले गरेको कार्यबाट तपाईँ दुखी हुनुहुँदैछ। यसको मतलब तपाईँ अरू कसैको अधीनमा हुनुहुन्छ, तपाईँ त्यसको दास हुनुहुन्छ। बाहिरको भौतिक कुरा नमान्नु र भित्रको कुरा चाहिँ अरूले कन्ट्रोल गर्नु। सम्झिनुहोस् त, कति विडम्बनाको कुरो छ। त्यसैले खुसी हुनको लागि आफूमा काम गर्नुहोस्, बाहिर अरूलाई चेन्ज गर्न नखोज्नुहोस्। मेरो साथी यस्तो छ, मेरो साथी यस्तो नराम्रो छ, मेरो आफन्तहरू नराम्रा छन्, मेरो आफन्तहरूले मलाई गाली गरिरहेका छन्, यस्तो भएन, उसले यस्तो गर्दैन, यस्तो भएन। अरूलाई दोष नलगाउनुहोस्, आफूलाई दोष लगाउनुहोस्। मैले आफू खुदमा काम गरेको छुइनँ, आफूमा मैले राम्रोसँगले आफ्नो भित्री मनलाई कन्ट्रोल गर्न सकिरहेको छुइनँ, मैले आफ्नो सोच विचारलाई चेन्ज गरेको छुइनँ, आफ्नो सोच विचारमा मैले शोधन गरेको छुइनँ, सफाइ गरेको छुइनँ। त्यसैले मलाई यस्तो दुःख भइरहेको छ। अरूले कसैले गाली गर्दाखेरि मलाई मेरो मन दुखिरहेको छ, नत्र कसैले गाली गरोस् मलाई के फरक पर्छ? अरू कसैको यति औकात छैन कि जसले मलाई दुखी बनाउन सकोस्, किनकि दुखी म आफ्नो कारणले हुन्छु। उसले गाली गर्दा म किन दुखी हुने? खुसी हुनका लागि अनेक कारणहरू छन् पृथ्वीमा। तपाईँको वरिपरि एकचोटि हेर्नुहोस्, कति कारणहरू भेट्नुहुन्छ। बिहान उठ्नुहोस्, उठेर हेर्नुहोस्, एकचोटि आफूले आफूलाई चेक गर्नुहोस्, तपाईँ जिउँदो हुनुहुन्छ? जिउँदो हुनुहुन्छ। कति ठुलो कुरो हो, सम्झिनुहोस् त, जिउँदो हुनुहुन्छ। संसारमा कमसेकम पनि दिनमा 1-1.5 लाख मान्छे मर्ने गर्छन्। तपाईँ उठ्दाखेरि जिउँदो उठ्नुभयो, कत्रो ठुलो कुरो। एकचोटि हेर्नुहोस्, तपाईँलाई हेर्दाखेरि तपाईँका आफन्तहरू, तपाईँका साथीभाइहरू, तपाईँको जीवनमा प्रभाव पार्ने खालका व्यक्तिहरू, के तिनीहरू जीवित छन्? तिनीहरू पनि जीवित छन्। कति ठुलो कुरा हो। मान्छेले कति आफ्नो आफन्तहरू गुमाइरहेका छन्। त्यसैले बिहान उठेर एउटा मिठो मुस्कान छोड्नुहोस्, मुस्कुराउनुहोस्। बिहानको सुरुवात, प्रातः सुरुवात गर्दाखेरि मुस्कान, एउटा छोटो मुस्कान लिएर उठ्नु राम्रो बिहानीको सुरुवात हो। यो राम्रो तरिका हो। एकचोटि सोच्नुहोस्, हाम्रो वरिपरि एकचोटि हेर्नुहोस्, आफ्नो वरिपरि हेर्नुहोस्, कति यस्ता कुराहरू भेट्नुहुनेछ जसको कारणले तपाईँ खुसी हुन सक्नुहुन्छ। तपाईँले जुन लेभलमा हुनुहुन्छ त्यो लेभल मान्छे अरू मान्छेको सपना हुन सक्छ। त्यसैले सदा खुसी रहनुहोस्। दुखी हुने कारण त म देख्दै देख्दिनँ संसारमा। त्यसैले सदा खुसी रहनुहोस्। एकचोटि आफू दुखी हुनुभयो र म कसरी खुसी हुन सक्छु भनेर सोच्न थाल्नुभयो भने एकचोटि यो कुरालाई सम्झिनुहोस्, म कुन लेभलमा छु र म किन दुखी हुँदैछु। एकचोटि राम्रो गहन विचार गर्नुहोस्, तपाईँ आफसे आफ सुखी हुनुहुनेछ।